Welcome back to the channel from Gorakhpur. आजको भिडियो चाहिँ हजुरले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको होला। आज चाहिँ म मेरो यात्रा चाहिँ खास बुटवलबाट हुँदै थियो। हामी वृन्दावन मथुरा घुम्ने भनेर हिँडेको थियौँ, तर यहाँबाट अहिले ठ्याक्क गोरखपुर आएर हेर्दाखेरि ट्रेन चाहिँ ठ्याक्क एक्ज्याक्ट उहीँसम्मको लागि मिलेन। त्यही भएर म चाहिँ अब आगरा जाँदैछु। यो भिडियो चाहिँ अब ठ्याक्क आगरा ताजमहलसम्मको हुन्छ है गाइजहरू, हेर्नु होला, लास्टसम्म हेर्नु होला। अहिले चाहिँ म छु गोरखपुर रेलवे स्टेसनको प्लेटफर्म नम्बर कतिमा छु, 1मा छु। यहाँबाट जाने हो अवध एक्सप्रेस। हमारा बन्दाहरू यहाँ छन्।
अवध एक्सप्रेस आगरा में मस्ती करेंगे।
मस्ती करोगे?
हाँ, मस्ती चलेगा इंडिया में आगे मस्ती।
साथीहरू चाहिँ अब ट्रेनको वेटमा नै ट्रेन आइसकेको छ उता। अवध एक्सप्रेस ट्रेन नम्बर 19038 आउँदैछ। ठ्याक्क हामी पुगिन्छ आगरा फोर्ट बिहान लगभग 6 बजीतिर पुगिन्छ।
ये भुक्खड़ दोस्त, भुक्खड़ दोस्त।
कितना खा रहा है देखियो।
बहुत खाता है।
ल हाम्रो गाडी चाहिँ आयो है अवध एक्सप्रेस। सबै तयार बसे छन्, अब हामी चढ्ने हो Awadh express. Awadh express
Ready for Agra.
अब आगरातिर है, अब हामी युद्ध गर्दैछौँ हामी यहाँ।
अब यहाँ ट्रेनको युद्ध चल्दैछ अब यहाँ।
अब आइसक्यो।
सिटको लागि युद्ध।
ल हामीले सिट पाइयो है, सिट पाएर आरामसित बस्यौँ। अब सुतेर गइन्छ, सुतेर। किशोर
म तल छु।
किशोर तल, हामी माथि आनन्दले गइन्छ। अब सिट पाइयो। अब हाम्रो अब आगरातिर अब ताजमहल घुमिन्छ होइन, त्यसपछि हामी आगरा घुमेपछि उता वृन्दावन मथुरातिर गइन्छ क्या।
के हुन्छ?
धेरै धेरै दामी हुन्छ क्या।
अचानक प्लान हो, एक्कासी आजैको आजै जाम कतै जाम युटिलाइज गरौँ भन्ने हो। अनि छुट्टी भएपछि निस्क्यो। प्लान पनि केटाहरूले साथ दियो, धन्यवाद छ केटाहरूलाई।
अब चाहिँ मजासित सुतेर गइन्छ है हामीहरू।
चिल, हामी यस्तै त हो नि ब्रो।
यो साथी चाहिँ पहिला तल थिए, अहिले फेरि माथि आए के, तलबाट माथि आए, प्रमोसन भयो।
प्रमोसन भनौँ न।
अरू साथी चाहिँ उता केक बिस्कुट ठ्याक्क पुरै खानेकुराहरू लिएर आएको थियौँ। यो रेलको खाना चाहिँ मिठो पनि हुन्न, अनहाइजेनिक हुन्छ कि, त्यही भएर हामीले उयो बाहिर बिस्कुट खाने, चिप्स खाने, यो खाना नखाने भनेर लिएर आएको थियौँ सबै। Health first, health is wealth. हामीहरू धेरै ट्राभल गर्न छ, त्यही भएर केही बिमारी भइएला, पखाला लाग्ला भनेर त्यस्तो खाइन्न हामीले। यो ट्रेन चाहिँ लगभग 130 किलोमिटर प्रति घन्टाका हिसाबले चलिरहेको छ। Happy birthday to you, happy birthday dear Nikesh, happy birthday to you. अहिले चाहिँ हाम्रो अब यो डिनर हुँदैछ गाइजहरू। हाम्रो चाहिँ यो ट्रेन लगभग अहिले 120देखि 130 किलोमिटर प्रति घन्टाको हिसाबले चलिरहेको छ, एकदम फास्ट छ अवध एक्सप्रेस। आजको हाम्रो खाना चाहिँ वाइवाई टाइपको खाएर भोलि बिहान 6 बजे आगरा फोर्ट उतार्छ यसले अवध एक्सप्रेस। साथीहरू चाउचाउ खाँदै है, हेरिदिनु।
चौचो डिनर में हो रहा है। कैसा कैसा सोचता है।
ऊ आएर के एउटा उता रोसी बाँधे यस्तो सेपमा अन्डाको झुन्ड।
साला कुत्ता टूट गया।
उता आफ्नो उयो ऊ आएर के जुत्ताको तना निकाल होइन उता टाङ।
इसमें टांग देते हैं।
हाम्रो ट्रेन चाहिँ लगभग 3 घन्टा लेट भयो कि। अहिले हामी टुन्डल जङ्सनमा आएका छौँ। टुन्डल जङ्सन हेर्नुहोस्, टुन्डल जङ्सनमा आएका छौँ कि ट्रेन लेट भयो। अब लगभग यहाँबाट आधा घन्टामा पुगिन्छ हामी आगरा फोर्ट। आगरा फोर्ट हेर्नुहोस्, टुन्डल जङ्सन। साथीहरू यता बसेछन्, म चाहिँ यस्तो बाहिर निस्केको कि यो हो टुन्डल जङ्सन। ल आगरा फोर्ट आइयो है, Agra fort. Welcome to Agra.
सुबह आ गए, मस्ती हो।
सुबह सुबह आगरा पहुँच गए गाइस। आगरा आइयो है। अब यहाँबाट हामी बाहिर निस्किन्छौँ। यहाँबाट बाहिर निस्किँदैछौँ आगराबाट। आगरा फोर्ट, रेड फोर्ट हेर्नुहोस्, रेड फोर्ट। आगराबाट हामी जाने हो। अब ताजमहल हेरिन्छ यहाँको, अनि आगरा फोर्ट हेरिन्छ। अब अगाडि हेर्नुहोस् पुर्खाहरू त्यहाँ बसेछन्। अब हामी यो आगरा छु है म गाइजहरू, आगरा। यी मस्जिदहरू, अब आगरा आएपछि त मस्जिदहरू देख्ने कुरै भयो होइन, मस्जिदहरू धेरै छन् यहाँ। अब हामी आगरा फोर्टबाट अड्डेतिर जाँदैछौँ है, अड्डे।
भैया आपने थोड़ा सा बाहर ही।
लाल किला, लाल किला।
हामी चाहिँ यो आगरा यो ताजमहल हेर्न आएको, 2 बजे खुल्छ अरे शुक्रबार। त्यही भएर अब यो मेट्रोबाट हामी जाँदैछौँ, फेरि आगरा क्यान्ट जाँदैछौँ कि आगरा उता लाल किल्ला, आग्राको लाल किल्लातिर जाँदैछौँ। अब हामी आउँदैछौँ, उतातिर नि आयो, त्यही उतातिर नि आयो, यतातिर नि आयो। जाऊँ, जता बसे नि हुन्छ कि। अहिले हामी चाहिँ उता आगरा यो ताजमहलबाट यो रेड फोर्टतिर आइयो। ताजमहल चाहिँ 2 बजेसम्म बन्द हुने रहेछ आज शुक्रबार। आज यो के नमाज पढ्ने दिन होला केही हो, त्यही भएर के जमाको दिन हो कि के भन्छ, त्यही भएर बन्द हो। त्यही भएर अहिले हामी यो रेड फोर्टतिर आयो कि आगरा लाल किल्ला कि आगरा किल्लामा आइयो। हेर्नुहोस् यो रेड फोर्ट। हामी चाहिँ यो मेट्रोबाट आएको कि मेट्रो अन्डरग्राउन्ड मेट्रो हो। हेर्नुहोस् यो यता यस्तो छ नि, यो ठ्याक्क अन्डरग्राउन्ड छ कि एकदम विकसित भइसकेको छ यार गाइस, बहुत आगे जा चुका है ये। ये रेड फोर्ट। अब हामी खाना खान्छौँ, खाना खाएर बल्ल पछि बल्ल यहाँ जान्छौँ के। ठ्याक्क खाना खाने, अब यति खाने हो भने होइन, बाहिर ठेलामा अब कस्तो गतिलो हुन्छ कि नै। ल आग्राको लाल किल्ला अगाडि हामी चाहिँ खाना खाने बेला भयो, ठ्याक्क हाम्रो खाना आयो है।
यहाँ कति लडाइँ,
खाना
हामी यहाँ लडाइँ भएको युद्ध स्थलमा आएर आज खाना लाखौँ। अरू मान्छे यहाँ लडाइँको ब्लडहरूसित खेले, हामी खानासित खेल्दै हम।
आउँदैछ खाना। कस्तो छ खाना भन्नु त, चाख्न।
नुन केमा छैन हेर। यिनीहरू रातिकै मसला पानी हालिदियो होला, नुन छोडिदियो, बेसी हाल्नु बेसी हाल्यो।
हाम्रो चाहिँ खाना भयो यहाँ, खाना खाएर अब ठ्याक्क पैसा दिँदैछन्। थालीको 130 रुपियाँ थियो। ठ्याक्क यो आगरा फोर्ट, यो आगरा फोर्टको ठ्याक्क यो साइडमा खाना खायो, 130 रुपियाँ, ठिकै ठिकै थियो खाना।
यो त प्लस हो यार दाइ।
कहाँ केटाहरू कता खान्? अब चाहिँ हामीहरू यो आगरा फोर्टबाट बाहिर निस्किँदैछौँ। कताबाट निस्किने भन्ने अब हामी अलमलमा परिएको छ। अब साथीले बताउँदैछन् है कताबाट निस्किन्छौँ।
हामी चाहिँ यहाँ एनिमी गुन्डा हौँ।
ए लौ लौ,
जाने बाटो।
यो जेलमा राख्ने होला कि यहाँ
त्यही जेलै हो यार, काल कोठरी।
जसलाई ब्याग लाग्छ त्यो है जेलमा।
खै त कता आएर यता छैन। जाम। अहिले चाहिँ हामी यो डाक्टर अम्बेडकर चोकमा छौँ, त्यहाँबाट यतातिर जाने कि यो यताबाट मेट्रो आउँछ, यहाँबाट हामी ताजमहल गइन्छ है।
आऊ गाइस, मलाई फलो गर, फलो मी।
ISBT जान भन्थ्यो।
आइसक्यो। मेट्रो खाली हुन्छ पुरै, यो नोइडा दिल्लीवाला होइन, पुरै खाली हुन्छ। यहाँ चाहिँ मेट्रो फर्स्ट टाइम देखेका फोटो खिचाएका खिचाइ खान्, मेट्रोमा साथीहरू रमाउँदै छन्।
ताजमहल दरवाजे दाईं ओर खुलेंगे।
ताजमहल।
ताजमहल आइयो है गाइस, ताजमहल, ताजमहल आइयो, ताजमहल
थोड़ा और वक्त और रहता तो ठीक हो।
अन्डरग्राउन्ड ताजमहल आयो।
अन्डरग्राउन्ड आइयो है ताजमहल। निक्लो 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 निक्लो, ब्रेक लाग्यो, back back back. Welcome to Taj Mahal.
टाइप नै गरेर
कति टाइमको बचत हुन्छ यार, होइन?
आइयो है ताजमहल। यहाँबाट निष्कासन, निकास, चले उपर। Welcome to Dubai Taj Mahal, Taj Mahal.
यता ताजमहल भन न, welcome to Taj Mahal.
500 metre भन्छ।
ल ताजमहलको लागि हामीहरू एन्ट्री भयो है, एन्ट्री भयो है ताजमहलको लागि। लोटे थियो कि नि होइन?
म त त्यही हामी धेरै पावरफुल जस्तो लाग्यो यार, कसैले केही गर्न सकेन। म त स्टुडेन्ट थिएँ कि, म त केटी मान्छे।
यो ताजमहल एन्ट्रीको लागि चाहिँ ब्यागहरू लकरमा राखेर जानुपर्ने रहेछ कि लकरमा। हामीले ब्याग जम्मा गरेर ठ्याक्क अब जाँदैछौँ। आज शुक्रबार भएर धेरै भिड छ कि, फ्री छ, free ticket, free ticket, free ticket हो, त्यही भएर आज पुरै भिड छ।
लगभग 1.5 घन्टा जति लाइनमा कुरेर ताजमहल एन्ट्री गरेर है, भित्र हेर्न सक्नुहुन्छ एन्ट्री गरेको हो। अनि भिड कति धेरै छ आज शुक्रबार, आज के बार हो? शुक्रबार हो। आज यहाँ नमाज पढ्ने कारणले अनि छुट्टी पनि हुने रहेछ। अनि फ्री टिकट 2 बजीबाट है, त्यही भएर यो यत्रो भिड देखेको त्यही बजे हो, त्यही भएर हो, फ्री भएर हो सब।
सॉरी हो गया यार, बेकार हो गया। वही गलत टाइमिंग हो गया क्या यार।
ताजमहल चाहिँ यो यमुना नदीको ठ्याक्क पछाडि छ, हेर्न सक्नुहुन्छ। अहिले हामी चाहिँ
ओए ताजमहललाई छुनु न, ओए ताजमहललाई छुनु।
भाल छौ ताजमहललाई फेरि यमुना नदीको ठ्याक्क पछाडि छ। हेर्नुहोस् भिड कति धेरै छ आज। भिडबाट बाहिर निस्केर हामी चाहिँ अब ठ्याक्क ल छौँ न पत्थर। चिसो छ, धेरै चिसो छ है।
बोर हो जाएगा।
चलो चलो जल्दी चलो। अब चाहिँ हामीहरू अब यो ताजमहलबाट बाहिर निस्केर अब हामी मथुरा या वृन्दावनको लागि गाडी छोप्छौँ है। गरेर अलिअलि हेरेर भित्र चाहिँ गइएन माथितिर। चलो। हाम्रो ताजमहलको भिजिट भएर अब चाहिँ हामी ठ्याक्क लगाएर हाम्रो ब्याग लगेजहरू राखेको थियौँ बाहिर, त्यही ठाउँमा जाँदैछौँ। ठ्याक्क 5 बजीभन्दा पहिले निकाल्नुपर्छ। त्यही भएर साथीहरू दुगुर्दै गए, तिनीहरूसँग टिकट छ नि, टिकट यसै ठ्याक्क लगेज लिन पाइन्छ क्या। ए, हामी चाहिँ जाँदैछौँ आरामसित, पहिला लगेज लिनु पऱ्यो। 5 बज्न थाल्यो, त्यही भएर सबै अब बाहिर बाहिरै जाँदैछन्। 5
जाने के लिए सौदा हो तो वाला हमारे घंटा से घुमा रहा है, इधर लेके जाता है कभी उधर लेके जाता है कभी उधर।
ब्याक्टेरिया लडेर नयाँ प्रजाति।
नयाँ ब्याक्टेरिया निस्किन्छ।
हेलो गाइज, अब हामी
गर्दै गर्दा व्यवस्था।